ल अब फेरि दुःखको कुरा गऱ्यो भने अब आमाको भन्दा नि पहिला आँसु मेरो आउँछ फेरि। होइन, नानीलाई चाहिँ अब अहिलेको टाइममा चाहिँ सास फेर्न गाह्रो भएको छ अरे, किनकि अब लगभग दसमा लाग्छ। हाँसिरहेको छु। होइन, मम्मी पनि नाटक गरिरहनु भएको छ। आमामामामा। हेलो एभ्रिवान, नमस्ते, जोजोलापा, welcome back to our YouTube channel. अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदम फिट एन्ड फाइन छौँ। आज चाहिँ new day, new vlog. By the title, by the thumbnail हजुरले थाहा पाइसक्नुभयो होला आजको भिडियो के स्पेसल छ भनेर। सो गाइज, अनि अहिले चाहिँ खानासाना खाएर बसेको, अनि मेरो चाहिँ हल्का स्वर सुकिरहेको छ। अनि अहिले भर्खरै गेम हेरेर आएको थिएँ नि त, अनि त्यही भएर चाहिँ के हल्का स्वर सुकिरहेको छ। अनि बाहिरको वेदर चाहिँ यस्तो रहेको छ, क्लाउडी, पानी पर्ला पर्ला जस्तो भइरहेको छ आजको वेदर पनि। अनि यहाँ रहेको छ मेरो बेबी। अनि नानीलाई चाहिँ आज अब अलिअलि गाह्रो गाह्रो भयो भनेर भनिरहेको छ, सास फेर्न गाह्रो भनेर। होइन, नानीलाई चाहिँ अब अहिलेको टाइममा चाहिँ सास फेर्न गाह्रो भएको छ अरे, किनकि अब लगभग डेट पनि नजिक नजिक आउँदैछ, सायद त्यही भएर होला। अब अलिकति गाह्रो भयो भने त म हस्पिटल लिएर गइहाल्छु। अनि मेरो बुढीको केयर त म गरिहाल्छु, होइन र? हो भनौँ ल, म चाहिँ पकाइदिन्छु एकचोटि। गर्दैन खै त। झ्याउला अरे मेरो बुढीलाई। झ्याउला। एकचोटि हाँस्नु नि त ल। त्यसो हाँस्दैन। हाँसे, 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 हाँसे। हाँस्ने। अनि म चाहिँ अब गाउँ पनि निस्किन लागेको, हल्का कामहरू थियो गाउँमा चाहिँ। अनि म र अङ्कित भाइ चाहिँ गाउँ जान लागेको अहिलेको टाइममा चाहिँ। अनि गाउँ गएर चाहिँ फर्किन्छ, फर्किन चाहिँ। अनि अब फेरि म अब नानीको नि केयर गर्नु पऱ्यो नि त, यो टाइममा अब अलिकति गाह्रो भइरहेको छ उसलाई, त्यही भएर चाहिँ यो टाइममा अब नानीको नि केयर गर्नुपर्ने हुन्छ। म चाहिँ घरमा गएर चाहिँ आइहाल्छु, म धेरै बेर चाहिँ बस्दिनँ घरमा गएर चाहिँ। अनि सानसानो कामहरू थियो, त्यही कामले चाहिँ जान लागेको म घरमा चाहिँ। त्यही नै हो, हेर्दै गर्नु होला तपाईँहरू है। अनि मम्मी चाहिँ उता खाना खाँदै हुनुहुन्छ मम्मी चाहिँ। अनि हामी चाहिँ खानासाना खाएर चाहिँ यतापट्टि आइसकेको छौँ। म चाहिँ गाउँ जान पनि भएर नत्र उतै बसिरहन्थेँ। अब के गर्ने, अब बुढीको एकदम ख्याल गर्नु पऱ्यो, बुढीको केयर गर्नु पऱ्यो, मेरो बाबाको है। ए सानो परेन त पऱ्यो नि। ल त्यही हो, हेर्दै गर्नु होला हजुरहरू। अब के कस्तो हुन्छ सबै अपडेट त तपाईँहरूलाई भ्लगबाट नै भइहाल्छ, अपडेट म भ्लगबाट नै तपाईँहरूलाई दिइहाल्छु। सो स्टे ट्युन। अब चाहिँ म निस्किन लागेको। बाई बाई बेबी, बेबी आफ्नो ख्याल राख्नु ल, म आज चाँडै आउँछु ल। है ल। सो अनि अब चाहिँ म निस्किन लागेँ, यहाँबाट चाहिँ अब निस्किनु पर्ने हुन्छ म, किनकि टाइम पनि धेरै भइसकेको छ नि त। फेरि अब फेरि आज फेरि अब भनौँ न रेस्टुरेन्ट मान्छे हुन्छ, फेरि के गर्नु, त्यही भएर चाहिँ। मम्मी, म निस्केको ल, बाई बाई बाई। अनि अब चाहिँ म निस्किन्छु। अनि अङ्कित भाइ चाहिँ है, म चाहिँ अङ्कित भाइको घरबाटै जान्छु म, किनकि दुइटा साधन किन लानु पऱ्यो होइन, तेलहरू हाल्नु पर्नेछ। तेलहरू हालेपछि चाहिँ अनि म भाइकोमा जान्छु, अनि भाइको गएर चाहिँ डाइरेक्ट हामी घरतिर जानुपर्ने हुन्छ। सो हेर्दै गर्नु होला एभ्रिवान, स्टे ट्युन। सो फ्याम, अनि अहिले चाहिँ मैले अङ्कित भाइलाई भेटिसकेको छु। अहिलेको टाइममा चाहिँ अन्ली अङ्कित पहिला त मेरो हेलमेट हुँदैन, हुँदैन, त्यस्तो हुँदैन। अनि अहिले चाहिँ मैले भाइलाई भेटिसकेको छु अहिले चाहिँ। अनि अब चाहिँ हामी घर जान लाग्यो। ठ्याक्कै 11 बजे, ठ्याक्कै 11 बजे 3 मिनट आएको छ। हामी लगभग 1 बजीसम्म चाहिँ हामी ब्याक टु गोर्खा हुनेछौँ। अनि त्यही होला। अनि तिमीले खाना खायौ? खाना खाइसक्यो? ल, अनि हामी फेरि पनि यहाँ रसिमलाई बोलाउने छौँ। रसिम, ए रसिम, रसिम। ल, हामी चाहिँ अब निस्किन्छौँ, अब रसिमहरू चाहिँ आयो। फ्याम, अनि अहिले चाहिँ हामी अब घर पुग्न लागेको छौँ। अहिले चाहिँ लगभग अब 2-3 किलोमिटर बाँकी होला घर पुग्नलाई चाहिँ, अझ टाढा छैन अब चाहिँ। अनि भनौँ न, अनि बाटोहरू चाहिँ बनाउने कार्यक्रमहरू भइरहेको छ। अनि उता चाहिँ आधी बाटो चाहिँ हल्का पिच छ, त्यसपछि अलिकति उता गएपछि हाम्रो टोटल्ली अफ रोड छ, त्यहाँबाट फेरि उता गएपछि फेरि पिच छ हाम्रो घरतिर चाहिँ। अब भनौँ न, कामहरू चाहिँ भइरहेको छ गर्नको लागि, जस घरमा चाहिँ अब जस चाँडै भइदियो हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ कामहरू चाहिँ होइन, किनकि फेरि नत्र फेरि गाह्रो हुन्छ यो, किनकि बर्खाको बेला छ नि त। अब साधनहरूलाई मान्छेहरूलाई पैदल पैदल हिँड्नको लागि पनि गाह्रो गाह्रो भइराखेको हुन्छ नि त यो टाइममा त। अनि ए ए ए ए फुच्चे भाइले फेरि कहाँ हाल्छ हाल्छ फेरि, त्यही भएर अलिकति फेरि डर मार्नुपर्छ नि त, होइन त? जिस्केर भनेको बेबी, तिमी नरिसाउ न पेप्स यार, तिमी नरिसाउ न यार।
अनि यहाँबाट चाहिँ हाम्रो टक्क अब अफरोडिङ चाहिँ सुरु भएको छ यहाँबाट चाहिँ गाइज है। यो चाहिँ अब भनौँ न हुँदैछ, बाटो बन्दैछ यो चाहिँ। या बिचरा नि यस्तो छातीमै नहाल्न त्यसरी यार, दुखिहाल्छ नि मलाई। त्यसरी गर्दा मलाई गाह्रो भइहाल्छ नि। म पछाडि छु नि त होइन, त्यही भएर चाहिँ मेरो कपाल फेरि दामी उडाइरह होला क्या फेरि। म फेरि दिनमा तिनचोटि नुहाउँछु नि त फेरि होइन, त्यही भएर त्यो सिल्की ओभर सिल्की भएर चाहिँ मेरो कपाल चाहिँ फेरि राम्रो राम्रो भयो होला फेरि हावाले उडाएर है। ल त्यही हो, हेर्दै गर्नु होला। टक्क गाउँ चाहिँ पुरै एकदमै सुनसान छ है। गाउँ चाहिँ, गाउँमा कोही छैन, किनकि सबैजना पढे लेखेको दाजुभाइहरू सबैजना विदेश हुनुहुन्छ, सबैजना आफ्नो भविष्य बनाउनको लागि विदेश जानुभएको छ। त्यही भएर घरमा चाहिँ सबैको बुढी आमा र बुढी बाउ, बुढा बा बाहेक कोही छैन प्रायः जसो सबैजनाको घरहरूमा चाहिँ है। अब तपाईँहरू नेपाल आइदिनु होला, अब विदेश छोडिदिनु होला, जे गर्नुपर्छ हामी सबैजना नेपाली मिलेर नेपालमै के गर्नुपर्छ भन्ने धारणाले चाहिँ म चाहिँ विदेश जान छोडिदिएँ। विदेश जाने होइन, कस्तो भएन र।
भएन भने सिधै
अब विदेश जाने भनेको चाहिँ घुम्नको लागि मात्रै जाने, टक्क बुढाबुढी सडा बाटोमा चाहिँ ल है। अब चाहिँ यहाँबाट बाटो चाहिँ बबाल बाटो आइसकेको छ यहाँबाट, अफरोडिङ, टोटल्ली अफरोडिङ यहाँबाट कसम के। अझ यो त के अरे यसको बाउ छ क्या उतापट्टि डाँडा पहन, तपाईँलाई देखाउँछु म यसको बाउ। हरिप छ है बाटो त है। यो चाहिँ खास यसलाई चाहिँ पिचै भन्छ भन्न चाहिँ, तर यसलाई कालो पत्थरले पिच होइन, यसलाई रातो माटोले पिच गरेको भन्छ हाम्रोतिर चाहिँ। कहाँबाट हाल्छ बाबा? छेउबाट हाल्नुपर्छ। छेउबाट त्यहाँ फेरि उफ्रिनु नि त फेरि मेरो भाइलाई चाहिँ, मेरो भाइ टाइपको म धर्छु नि, रुक नि त। फेरि दुईजना जान्छ त फेरि साइको। कस्तो होला पागल त्यसै। म झर्छु, म झर्छु कि होइन, गाह्रो हुन्छ किन बाटो यस्तो छ नि त। अब फेरि उसलाई फेरि खासै बानी भएन चलाउन, त्यही भएर हो क्या। अनि हाल्यो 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 लिएर गयो। ओइ, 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 ओइ। यहाँ चिप्लिन्छ गाइज। लो लो, सरकार अब चाँडै गरिदिनु पऱ्यो, नयाँ सरकार बनाएछ। हाम्रोतिर बाटो एकदमै बिजोग छ, बाटोको लास्टै बिजोग। यस्तो अझै पहिला त यति धेरै हुन्थ्यो कि होइन, यो असार साउनमा त महाकसम हिँड्नै सकिँदैन कि बाटोले गर्दाखेरि। हिँड्न होइन, हिँड्न पनि सकिँदैन, चल्न त्यो सादामा झन् लास्टै गाह्रो हुन्थ्यो क्या। अनि अहिले चाहिँ अब यत्तिको अलिकति डेभलप हुँदैछ, बाटोहरू बनाउँदैछ, बनाउनु चाहिँ अब पुरानो सरकार गयो, नयाँ सरकार आएको छ। अब यहाँबाट पनि के चढाइ हुने बेला भन्नु, ओइ पखन, ओइ खोइ अङ्किते, जा जा जा, म हिँड्दा जा है। सो गाइज, अहिले चाहिँ अब घर आइसकेको छौँ म र अङ्कित भाइ चाहिँ है। अनि घरमा भर्खरै आइपुगेको भनौँ न। ल हेर्नु तयार हुन्छ। घरमा चाहिँ पुरै धुवाँ बोलिरहेको छ, आमाले सायद रक्सी सक्सी पारेको होला आमाले जस्तो लाग्छ मेरो विचारमा चाहिँ होइन। ओहो, गाउँघर त यस्तो सुनसान छ, लास्टै सुनसान, लास्टै सुनसान छ गाउँघर छन चाहिँ जस्तो लाग्छ मलाई चाहिँ। अब स्वर सुकेर औडै भएको छ मेरो, यस्तो स्वर सुकेको छ यार कसम भनेको यार। मैले फेरि घरमा केही पनि ल्याएन, फेरि मैले आज फेरि भुलेर आएछु घरमा सामान ल्याउनुलाई यार। के गर्ने हजुर, भुलिहालेछु, गाह्रो छ हजुर, गाह्रो छ। ओहो, को यसरी काम हान्ने हो? खै कसले के काम, नमस्कार, के काम गर्थ्यो हँ? ओहो हो, म बोल्दै हो। नमस्कार। हेलो किट्टु बेबी। नमस्कार। के मासु खाएर बसेको त के हो? खोल्दै खोल्दै ल, यसलाई खोल्दै त। यो फेरि म आएपछि हाम्रो किट्टुले मासु नखाइकन भात खान्न रे भन्छ खालि आमा। खोल न त खोल, खै त्यो खोल्दैन किट्टुलाई आमा। बुवा नमस्कार बुवा, के छ? ए ल ल ल, त्यही हो। अनि अहिले चाहिँ अब घर आइपुगेको छु मैले चाहिँ। घरमा आएर अब एकछिन रेस्ट गर्छौँ, अनि घरमा आएर अब एकछिन बस्छौँ है। कसको? ल है, अनि खाना खान लागेको है। अनि टक्क लगाएर खाना चाहिँ ऊ त्यहाँ बलाइने नबस्नु न साइको।
के हो त?
बलाइने बस्नु क्या यहाँ।
त्यो नदेखाउने
देखाउँदैन देखाउँदैन। टक्क लगाएर चाहिँ अब अङ्कित भाइ चाहिँ भात खाएर मैले मात्रै खाएको हो। मासु होइन है आइज, त्यो मासु चाहिँ होइन। अब के आमा दाल पर्दैन हौ, त्यहाँ पुगिसक्यो। ल। रामासु छालो छालो आएको।
ए भाइ, यो भात खानु पर्यो।
भयो भयो नहाल।
छाला छ त अनि के हाल्छ त?
गाइज, अनि अहिले चाहिँ खानाहरू खाएर बसेको। हँ? के को लागि? पिरो हुन्छ नि।
जाऊ जाऊ, धोएर ल्याऊ। अनि अनि पिरो त पिरो बनाउनु पर्छ, एउटा लामै एउटा डल्लै हाल न।
लामो एउटा।
अनि उपरै घाम छ, कस्तो घाम छ, घामले गर्दा मलाई निन्द्राले झम्मा हालिसक्यो। मेरो लुगा किट्टोले ध्वस्त बनाइरहेछ। अब एउटा घरमा गएर चाहिँ नुहाउनु पर्ने हुन्छ। यहाँ चाहिँ पुरै काम भइरहेछ टोइलेटको लागि। अनि खास अनि यसको लागि आएको छ हामी। अनि अब टोइलेटमा अब कस्तो खाले त्यो केहरू हाल्ने भन्दै हुन्थ्यो बाबाले। अनि त्यही भएर सल्लाह गर्ने चाहिँ आएको म यहाँ बाबासँग चाहिँ। बाबा चाहिँ उहाँ बसेर शीतल खाँदै हुनुहुन्छ। टक्क स्वामीको फेदमा बसेर चरा पारामा शीतल खाँदै हुनुहुन्छ आनन्दले चरा पारामा चाहिँ। गर्मी भयो हो र? ल ल, पोला पोला ल। सो गाइज, अनि भान्जीले चाहिँ टक्क यहाँ मकै पोल्दैछ। भर्खरै खानासाना चाहिँ खाएर बसेको। अनि अब मकै त अब खासै खान्न म खासै खान मन लागेन। भात खाएपछि खासै अब के खान्थेन होइन, फेरि भात मासु खाएपछि गाह्रो हुन्छ नि त फेरि मकै खानलाई। त्यही होला, हेर्दै गर्नु। अब अहिले एकछिन भेट्छु। यस्तो घाम लागेको छ, डेन्जरै घाम। आमा, अन्त घाम चर्केर कस्तो भएको छ, बिजोग भएको छ घाम चर्केर। ओहो हो हो। ल खाऊ खाऊ ल। फ्रिजको चिसो पानी सँगसँगै मकै। आहा। मकै चाहिँ खास मलाई दामी लाग्छ क्या, यो मकै यसरी खाने कसम क्या। कस्तो हेर्नु न, कस्तो लभली लाग्छ मलाई। यस्तरी चाहिँ होइन, यो अचार क्या, यस्तरी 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 के यस्तरी। लभली छ यार। यसरी क्या, यसरी यसरी। ल, अङ्कितले चाहिँ ठ्याक्कै मिज्जूलाई खेलाइरहेको छ। किट्टो गाइस, किट्टो आइज। के आमा? ल ल, कहाँ भने मैले? ल, सो गाइस, अनि अब चाहिँ टक्क मुही खान लागेको, किनकि हल्ला त हल्ला। किट्टो ओइ गाइस, बस है, बस बस भन। मान्छ फेरि त, यसलाई त नमाने त फेरि मैले यसलाई हानिहाल्छु नि फेरि।
ए, जे भने त्यही मान्छ, सुत भने सुत्छ, उसो भने उस्तो भएर।
सुत। यहाँ आउँछस् ल, आइज, दाइकोमा आइज ल। गाइस, खाएँ ल म यहाँ। म त पातलो रहेछ है। अस्ति चिसो खाना फ्रिजमा राखेको
पानी थप नि त।
लगाएर चाहिँ घरमा आएको छु, अब यसो यसो मुही खाना आमा।
बाबुलाई।
आमा?
नुन मन लाएर।
त्यसरी चाहिँ त पागल हो नि। नरो। सो गाइस, अनि यहाँ चाहिँ गफ गर्दा गर्दा मम्मी चाहिँ एकदम एकदम इमोसनल हुनुभयो। नरो न, त्यसै रोएर फेरि बुढीमा। नरो न। हामी चाहिँ खै मकै कहाँ गयो मकै? अनि हामी चाहिँ अब मकै पोलेर खाएर, मकै त पोलिसकेको छ कि, मकै चाहिँ खाएर जान लाग्यौँ। अब हामी चाहिँ मकै टक्क ट्याकटुक पारेर खाएर जान लाग्यौँ। बाहिरमा चाहिँ छ बराबर मम्मी यसरी रोइरहनु भएको थियो। मम्मी फकाऊ, आमा फकाऊ, आमा फकाऊ भनेर सुन्नौ। आमा खै, आमा फकाएको? ल जाऊ भित्र। त्यसै रुन्छ बुढीमा। गाभा। ल जाऊ, के के सामान लाने छिटो गर, छिटो आमा ढिलो हुन्छ आमा। ल त्यही हो गाइस, के गर्ने, यस्तै छ जिन्दगी है। अब फेरि दुःखको कुरा गऱ्यो भने अब आमाको भन्दा नि पहिला आँसु मेरो आउँछ फेरि। म त्यही भएर यस्तो कुराहरू म हुन्छ नि, यो म खासै यस्तो कुराहरू खासै म सोच्दिनँ क्या। म चाहिँ बाहिरै अलिकति खुसी भएर हिँड्ने छु, रमाइलो भएर अलिकति चिल भएर हिँड्ने छु। यस्तो अब आफ्नो मनमा पीडा त सबैको आफ्नो भइ नै हाल्छ होइन, तर मैले चाहिँ एक्सप्लेन चाहिँ गर्दिनँ मैले। अनि यस्तो कुराहरू चाहिँ सबै म मेरो आफ्नै मनभित्रै राख्छु कि मैले। त्यही भएर चाहिँ अब बाहिर देखाएर नै के नै हुन्छ र होइन, जस्तो लाग्छ मलाई चाहिँ। मेरो चाहिँ पोइन्ट अफ भ्यू चाहिँ मलाई त्यो लाग्छ होइन। अब त्यही हो, तर जे होस्, जति पीडा भयो भने, जति दुःख भए पनि खुसी हुने हो, रमाउने हो होइन, नराम्रो काम नगर्ने हो, सबैको दिन आइहाल्छ है। अनि अब चाहिँ यहाँबाट निस्किन लागेको होइन, आमाले चाहिँ फेरि यहाँ कोसेली सोसेली करेला सरेला नास्पतिहरू यताउति कर्कलो फर्सी मुन्टाहरू सबै हालिदिएको छ।
यति राम्रो छ फर्सी।
ए ऊ लान्छस्, ओइ ऊ लान्छस्, नास्पति लान्छस्? हँ? अनि अब यो चाहिँ म लान पर्ने हुन्छ।
बाबा हेर्नु कति राम्रो छ।
ल ल ल ठिक छ ल। ल अब चाहिँ हामी पनि अब निस्किन पर्ने। के खाएको तिमीले खै? मकै त मकैको नाम त छैन त, फालिदिउँ। अनि साउन सुरु भएर साउनको चुरा लगाएको तिमीले? ओहो खै खै हात त खै यहाँ खै मेहेन्दी खै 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 के लेखेको छ खै हेरौँ।
के ल्याएन?
बोयफ्रेन्डसँगको त नाम त लेखेको छैन फेरि। हँ? थाहा पायो भने त फेरि।
यो चाहिँ हामीलाई।
खै तिमीले लेखेको छ बोयफ्रेन्ड नाम खै?
उसको त मेटिसक्यो। अब यहाँ P plus B लेखेको मेरो मम्मी।
के हो P plus B भने के हो?
मेरो मम्मी अनि म।
आमामामा। ल त्यही हो। अनि अब चाहिँ निस्किन्छौँ हामी पनि यहाँबाट गाइज है। अब के गर्ने, घरमा आयो टन्न खाइयो, अब चलिन्छ अब। हो के भन त?
जानु हो।
खुर्सानी छ? ल्याउनु त, ल्याउ खुर्सानी हालेर। के के छ सबै हाल, म सब लान्छु घरमा। आज मैले लान्छु ल।
अब भरे बोकेर।
अरू बेला लान्न भन्थेँ, अब आज चाहिँ अब मुड चल्यो, अब सबै लिएर।
यति भयो भने जानु। ए लाउनु यति।
ल सो फ्याम अनि अब चाहिँ निस्किन ल आमा ल बुवा ल गयो ल हामी ल ल बुवा गयो ल। ल ए दबाई ल।
तिमी फोटो खिचे होइन?
अँ ल गएँ म ल जाउँ ल गएँ ल ल। सो अनि अब चाहिँ हामी अब आमा केरामा ल बुवा गयो ल।
ल ल ल बाई
बाई ल। अनि अब चाहिँ अब निस्किनु पर्ने हुन्छ, घरमा आएको टन्न खाइयो, अब के गर्ने यस्तो छ खाएको खायो। अब यहाँ जानु फेरि भोक लाग्छ, फेरि बानी पनि त्यस्तो छ फेरि मेरो, नखाइकन बस्न नसक्ने बानी छैन फेरि। आमालाई पैसा दिउँ भनेको क्यास पैसा नरहेछ। ल अनि अब चाहिँ हामीलाई निस्किनु पर्ने हुन्छ। अनि टक्क भान्जीहरू चाहिँ हामीलाई सामान पुऱ्याउनु छ भान्जीहरू। ए फेरि मसँग यस्तो मान्छे डराउँछ कि नमस्ते गर नमार्नु त फेरि मसँग ढाड भएको छ फेरि मेरो भाइ मार्दै फेरि मैले यसलाई नमस्ते गर्ने अन्त यसलाई नमस्ते गर गर्छ गर्छ गर्छ। यत्तिको यत्तिको हुन पऱ्यो फेरि, भएन भने त फेरि सिधै धोबी खाइहाल्छ फेरि त्यसले। अनि ल कस्तो है कुल वेदर हेर न है, लभली छ वेदर यार। पेट ठुलो भएर गाई हिँड्नै सकेन म यार, लास्ट गाह्रो भइसक्यो। ल बाई बाई, अब यसो बाटोतिर गयो। अनि अब चाहिँ हामीहरू निस्केको ल। अनि अब चाहिँ हामी अब जान पर्ने हुन्छ आफ्नै गन्तव्यतर्फ। घरमा आयो यसो एक दुई घन्टा बसेँ, बाबा मम्मीसँग बसेँ, रमाइलो गरेँ, गफ गफ गऱ्यो, फेरि चल्दियो। अनि बाटो फेरि पुरा हाम्रो पिच हो है, फेरि त्यस्तो अफरोड चाहिँ होइन, हाम्रोतिर बाटो पुरै पिचै हो। ल है हेर्दै गर्नु होला गाइस, अब के कस्तो हुन्छ हेर्दै गरौँ ल हामी है। ल बाई बाई। सो फ्याम अहिले चाहिँ म भर्खरै घरमा आइपुगेको है। अनि घरमा आएर चाहिँ अब टक्क नुहाइधुवाइ गरेर चाहिँ फ्रेस भएर चाहिँ म माथि रेस्ट गर्न पर्ने हुन्छ। अहिले लगभग 2 बजिसकेको छ गाइस, टाइम एकदमै छिटो छिटो गइसकेको छ नि त। अनि 2 बजिसकेको छ। अनि अब चाहिँ नुहाइधुवाइ गरेर चल्लो पारामा चाहिँ सबै कामहरू गर्न पर्ने हुन्छ मैले चाहिँ होइन। अनि त्यही नै हो। अब नानीलाई म चाहिँ सायद सुतिरहनु होला कोठामा जस्तो लाग्छ मलाई चाहिँ। उफ, नानी पनि सुतिरहेको छ, मम्मी पनि सुतिरहनु भएको छ, तर नानी चाहिँ सुतेन जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ। हाँसी हाँसी लाग्छ बाबा बाबा। ल मम्मी पनि सुत्नु भयो होइन, मम्मी पनि नाटक गरेर भन्नुभएको छ। आमामामामा ए ढोका त उता ढोका त घ्यात्रेक्क भएको जस्तो लाग्थ्यो मलाई लाग्नु त। सुनेको मैले सुन्नु चाहिँ के हो नि तपाईँ त सेम सेम भएर बस्नु भएको त के हो है? सेम सेम फेरि सुत्या जस्तो नाटक त झारिहाल्छ फेरि मेरो बुढीले म आउने बित्तिकै। कति राम्रो भइसक्यो ल। त्यो फ्याम अनि अहिले चाहिँ म घर आइसकेको छु।
अब अहिले एकछिन भएपछि म फ्रेस भएर टक्क ट्याक्क, अहिले चाहिँ म भर्खरै फ्रेस भएर आएको है। फ्रेस भएर चाहिँ अनि टक्क रेडी भइसकेको छु म चाहिँ। टक्क पारामा टक्क म रेडी भइसकेको छु अहिले चाहिँ। अनि टक्क लगाएर अब चाहिँ म माथि रेस्टुरेन्ट जानु लागेको। अनि त्यही हो। अनि अब चाहिँ भ्लग चाहिँ अब आजको के कस्तो भयो है। अनि अब आजको भ्लगमा टोटल्ली अब मैले बनाएको छु, मेरो बुढीले बनाएको छैन आजको भ्लग चाहिँ। सो त्यही हो। अब यदि अब तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज गाइज च्यानल सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। पुरानो हुनुहुन्छ भने साइडको बेल आइकन थिचेर एउटा छोटो मिठो कमेन्ट छोड्न चाहिँ नभुल्नु होला। तिमी के भन्न चाहन्छौ? अनि यति भन्दै अनि आजको भ्लग चाहिँ यतै इन्ड गर्न चाहन्छु। So thanks for watching this video. तपाईँहरूलाई आज हाम्रो भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नु होला भन्दै बिदा हुन चाहन्छु। मस्त धन्यवाद। Tata, bye bye everyone, love you.